सबैजना साथीहरूलाई मेरो जय मसीह। फेरि पनि तपाईहरुको बीचमा म मौलिक शिक्षा लिएर पुनः उपस्थित भएको छु। मौलिक शिक्षामा तपाई हामीले प्रश्न उत्तर शैलीबाट परमेश्वरको वचनहरू सिक्दै आइरहेका छौँ। यसकारण आजको प्रश्न छ, परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो भन्ने बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, यसको उत्तरहरू के के छ बुँदागत रूपमा लेखेर सिक्नेछौँ र वचनको खण्डहरू पनि पढेर बुझ्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिलो कुरा तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले मानिसलाई बनाउनु हुँदा आफ्नो हातमा भूमिको माटो लिएर बनाउनु भयो भनेर छोटो उत्तर हामी भन्न सक्छौँ। हामी उत्पत्ति 1 अध्यायमा पुरा पढ्यौँ भने परमेश्वरले आफ्नो मुखको वचनको शक्तिले सबै कुराहरू बनाउनु भएको कुरा हामी पाउँछौँ। जुन सबै कुरालाई परमेश्वरले आफ्नो मुखको वचनले होइजा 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 भन्नुभयो, त्यस्तै भइहाल्यो। तर छैटौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो र त्यस बेला परमेश्वरले आफ्नो हातमा भूमिको माटो लिएर त्यसको एउटा रूप यानि कि आकार रच्नुभयो, जुन तपाईँ र मेरो अहिलेको यो शरीरलाई हामी विचार गर्न सक्छौँ कि उहाँले ठिक ठिक तरिकाले तपाईँ र मलाई रच्नुभएको छ। अनि त्यसमा आफ्नो जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर तपाईँ र मैले उत्पत्ति 2 अध्यायको 7 पदमा पढ्न सक्छौँ। त्यसपछि त्यस मानिसलाई परमेश्वरले आदम नाम दिनुभयो, जसलाई अदनको बगैँचामा लगेर उनलाई मस्त निन्द्रामा पनि पार्नुभयो। उनी निन्द्रामा परेको बेलामा परमेश्वरले उनको एउटा करङ निकालेर त्यसबाट उनको निम्ति एउटा जोडी बनाएर उनकै छेउमा राखिदिनुभयो। जब आदम निन्द्राबाट बिउजे, उनले हेरे कि त्यो आफ्नो जोडीलाई हेरेर उनले भने, यो त मेरो हातको हात र मासुको मासु हो, यिनलाई स्त्री भनिनेछ भनेर उनको नाम दिए। यसरी तपाईँ र मैले बुझ्न सक्छौँ कि उत्पत्ति 1 अध्यायको 27 पदमा परमेश्वरले नर र नारी गरी बनाउनु भयो, यानि कि पुरुष र स्त्री गरेर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो भनेर हामी पहिलो नम्बरमा यो बुझ्न सक्छौँ। नम्बर 2 कुरा, परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भनेर तपाईँ र मैले यो पनि पढ्न सक्छौँ, जुन कुरा उत्पत्ति 2 अध्यायको 26 पदमा हामीले पढ्यौँ भने त्यस वचनलाई पाउनेछौँ। अब हामी आफ्नो स्वरूप प्रतिरूप भन्नाले के बुझिन्छ भन्ने कुरामा तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले आफ्नै पवित्रतामा, आफ्नै धार्मिकतामा, उहाँको ज्ञान र बुद्धिमा बनाउनु भएको थियो। असल नैतिक गुणहरूले परिपूर्ण भएको परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो। तर हाम्रो पहिलो पिता आदमले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण हामीभित्र पापले जन्म लियो र पापले मानिस र परमेश्वरको बीचमा दुश्मनी बनाइदियो र मानिसको जीवनमा साँच्चीकै त्यो पापले विभिन्न किसिमका समस्या, विभिन्न किसिमका लडाईँ झगडा, ईर्ष्या, डाहा, क्रोध, रिस अनि अन्त्यमा यसले मृत्यु ल्याएर आयो। यो कुरा तपाईँ र म हाम्रै व्यक्तिगत जीवनहरूको अनुभवबाट हामीले स्पष्ट बुझ्न सक्छौँ। यसै कारण यशायाह 43 को 27 पदमा परमेश्वरको वचनले हामीलाई स्पष्ट भनेको छ, पहिलो तेरो पिताले पाप गर्यो र सबैजना बागी भए भनेर हामी त्यो वचनबाट स्पष्ट हुन्छौँ। यसकारण भजन सङ्ग्रह 51 को 5 पनि दाउदले भन्दछन् कि म मेरो आमाको गर्भदेखि नै पापी जन्मेको छु। पापले हामीलाई साँच्चीकै हाम्रो जीवनमा राज्य गर्दै आएको छ। हामी जन्मेर पाप गर्दैनौँ, हामी पापी नै जन्मेर आउँछौँ भन्ने कुरा हामी यी वचनहरूबाट स्पष्ट हुन्छौँ। त्यसै कारण तपाईँ र मलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा फर्काउन चाहनुहुन्छ र हामी विश्वास गर्नेहरूले यही कुरा बुझ्नुपर्छ कि हामी उहाँको स्वरूप र प्रतिरूपमा फर्किनुपर्छ। त्यसैले परमेश्वरको वचन कलस्सी 3 अध्यायको 10 पदमा हामीले पढ्यौँ भने हामी नयाँ गरी उहाँको नयाँ स्वभाव धारण गरेर उहाँको सृष्टिकर्ताको ज्ञानमा नयाँ भइरहेका छौँ भनेर तपाईँ र मलाई यो वचनले हामीलाई त्यो स्पष्ट पार्न खोजेको छ।
अझ एफेसी 4 अध्यायको 24 पदमा हामीले पढ्यौँ भने परमेश्वरको साँचो धार्मिकता र पवित्रता र उहाँको स्वभाव हामीले धारण गरौँ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट पार्न खोजेको छ। यसै कारण हामी सबैले हाम्रो व्यक्तिगत जीवनमा येशू ख्रीष्टमा विश्वास गरेर उहाँको स्वरूप र प्रतिरूपमा पुनः फर्किनुपर्छ, उहाँको स्वभावमा हामी बन्नुपर्छ, उहाँको ज्ञानमा हामी बढ्नुपर्छ अनि उहाँको धार्मिकता र पवित्रतामा तपाईँ र म जीवन जिउनुपर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। नम्बर 3 कुरा, परमेश्वरले मानिसलाई आत्मा, प्राण र शरीरमा बनाउनु भएको छ र हामी सबैले यो कुरा पहिला थेसलोनी 5 अध्यायको 23 पदमा हामी यो वचनको खण्ड पढ्छौँ, जसबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा के मात्रै छ भने हामी साँच्चीकै यो शरीर संसारमा थोरै दिनको लागि यसमा माटोको घरमा हामीलाई बास गर्न दिइएको छ। त्यसैले तपाईँ र मेरो शरीर थोरै दिनको लागि हो, तर हाम्रो आत्मा प्राण सदा सदाको लागि हो। त्यसकारण तपाईँ र मेरो आत्मा र प्राण महत्त्वपूर्ण कुरा हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ र त्यो आत्मा र प्राण नै बचाउनको निम्ति तपाईँ र मलाई येशू ख्रीष्टले विश्वासमा ल्याउनु भएको हो। यसै कारण तपाईँ र मैले बुझ्न सक्छौँ कि हामी यो पहिला पत्रुस 1 अध्यायको 9 पदमा तिम्रो विश्वासको प्रतिफल स्वरूप तिमीले आत्मामा उद्धार अनि मुक्ति पाउनेछौ भनेर हामी पढ्न सक्छौँ। तर हामी कतिपटक शरीरको कुरामा हामी विश्वास जोड्ने गर्छौँ। त्यसको लागि तपाईँ र मैले विश्वास गरेको हो भने तपाईँ र मैले भजन सङ्ग्रह 103 को 15 र 16 पदमा हामी पढ्यौँ भने मानिसको शारीरिक भौतिक शरीरको आयु घाँसको फुल जत्तिकै हो। यो धकमक्क फुल्छ अनि बतास आएर फुललाई झारेर जान्छ। त्यस्तै हाम्रो शरीर पनि विलीन हुन्छ, त्यसलाई कसैले पनि याद गर्दैन भनेर त्यस वचनको खण्डले तपाईँ र मलाई स्पष्ट पार्छ। यसकारण हामी विश्वासद्वारा यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले तपाईँ र मलाई आत्मा, प्राण र शरीरमा बनाउनु भएको छ र हाम्रो शरीरभन्दा पनि आत्मा र प्राणको ठुलो महत्त्व छ, यसको मूल्यवान छ। यो नै तपाईँ र मेरो निम्ति एकदमै अनन्त अनन्तको जीवनमा हामी यसलाई लाने हो। यही कुरा तपाईँ र मैले बुझ्ने हो र यही कुरामा तपाईँ र मैले विश्वास गर्ने हो र हामी सबैलाई यो कुरा बुझ्न सकौँ कि परमेश्वरले हामीलाई कसरी सृष्टि गर्नुभएको छ भन्ने कुराहरूबाट यो सबै बुझ्नको निम्ति परमेश्वरले ज्ञान र समझ दिनुभएको होस्। सबैलाई परमेश्वरको आशिष रहोस्। फेरि पनि मेरो जय।